श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। बर्हापीडां नटवरवपु कर्णयो कर्णिकारां बिभ्रतवासा कनककपिशां वैजयन्तीं च मालां रन्ध्रान् वेणुरधरसुधया ओरयान् गोपवृन्दै वृन्दारण्यां सुपदरमणा प्राविशाद्गीतकीर्तिः। परमानन्द परमानन्द सुखमय श्री हरिका मङ्गल्यमय बहिर्लीला झुलन महोत्सव कार्यक्रम एवं झुलन महोत्सव महात्म्य प्रसङ्ग यहाँहरू श्रवण लाभ गरिरहनु भएको छ। सम्पूर्ण भक्तवृन्दहरूमा साधना सञ्जीवनी कार्यक्रममा स्वागत छ। जय श्री राधे। जय जय राधा रमण हरि बोल, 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 जय जय राधा रमण, जय जय राधा रमण, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्ण गोविन्द श्री कृष्ण गोविन्द श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। पाठ प्रसङ्गबाट दिव्यमय वृन्दावनीय निवृत्त निकुञ्जमा झुलनको दिव्यमय मङ्गलमय उत्सव भइरहेको छ। सम्पूर्ण नरनारीहरू बाहिरका दुःखहरूलाई बिर्सेर भगवान परमात्माको सर्वदा सिद्धि प्रदान गर्नेवाला, समृद्धि प्रदान गर्नेवाला झुलन महोत्सवमा शरीक हुनुभएको छ। त्यस्तो भगवान बाहिरी रूपमा सवारी भइबक्सेको यो माङ्गल्यमय स्वभावको वर्णन गर्दै आनन्द वृन्दावन चम्पूमा कवि कर्णपुरज्यूले दिव्यमय शब्दहरू आख्यान गर्नुभएको छ। कल्पद्रुमाद श्रीमत रत्नगार सिंहासनस्थौ श्री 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 गोविन्द देवौ पृष्ठलीभि सेव्यमानौ स्मरामि। त्यस्ता भगवानको म बारम्बार सेवा गर्दछु। जय श्री राधे। तथा हि श्री वृन्दावन एव कापिलवलते दोलोत्सवस्य स्थली यत् प्रान्ते समरोपितेव परित कल्पद्रुमाणां तति शाखाग्रैरितरेतरां समयप ऋष्वेन लेखायितः काण्डान मृगुदीर्घवृत्तवपुषां मध्ये शून्यान्तरः तेषामेव महाहरिन्मृणचतुष् प्राचीरतामेक्षतां चामरचारुचेल सकल प्रालम्बमुक्तरुजाम् नानारत्नफलप्रसून विहग श्रेणीज सामन्तरे प्रांशु काञ्चन काञ्चनेन रचिता वेदुश्चतुष्कोणिकः यत्कोणेषु चतुर्षु चारु विटपै रन्यो न संसर्गिणः चत्वारो हरिचन्दन प्रसविन सौन्दर्यसार श्रियाम् ईशाखाभिरकारि काञ्चन चतुर्द्वारा सतुदम्बवान् भास्वाद रत्न चतुर्दही प्रसुरमान तुङ्गामणि मण्डपे यत्शाखा प्रविलम्बिनीभिरनति स्थूलाभिरानन्दोलिनी बद्ध्वा काञ्चन रज्जुभिर्विजयते प्रेङ्खो लखट्वा हरे या प्राग्दक्षिण पश्चिमातरगते तुल्ये समस्तङ्गणे सर्वाभिर्मम सन्मुखेति ककुभां लक्ष्मी विरालोप्यते। प्राण पुरुषोत्तम भगवान की जय। झुलन बिहारी सरकार की जय। जय जय श्री राधे श्याम। बोलो मुकुन्द माधव जय घन श्याम देवकी नन्दन राधे श्याम। बोलो मुकुन्द माधव जय घन श्याम देवकी नन्दन राधे श्याम, राधे श्याम, राधे श्याम, राधे श्याम भज राधे श्याम, राधे श्याम भज राधे श्याम। राधा कुण्ड कृष्ण कुण्ड गिरि गोवर्धन, मधुर मधुर बंसी भजो यही हो वृन्दावन। राधा कुण्ड कृष्ण कुण्ड गिरि गोवर्धन, मधुर मधुर बंसी बजो यही हो वृन्दावन, यही हो वृन्दावन सखे, यही हो वृन्दावन। मधुर मधुर बंसी बजो यही हो वृन्दावन। वृन्दावन बिहारी लाल की जय। जहाँ राधा कुण्ड श्याम कुण्ड अवस्थित छन्, अथवा प्रेम र प्रेमको बीचको सम्बन्ध छ। श्री लाडिलीज्यूले आज्ञा भएको छ। भगवानले सम्पूर्ण अघासुर, बकासुर, तृणावर्त, धेनुकासुर, केशी, पुतना सबै राक्षसहरूलाई वध गर्दै जानुभयो, कंस आदिलाई वध गर्नुभयो, भौमासुर आदिलाई वध गरिबक्स्यो। अनन्त शक्तिका स्वरूप भगवान परमात्माद्वारा इन्द्रको घमण्डलाई नाश गर्नका लागि गिरिजा अथवा गिरिराजको पूजा गर्नुभयो। साक्षात् भगवान शिवको स्वरूप नै गिरिराज हुनुहुन्छ। भगवान श्री कृष्णचन्द्रदेव प्रभुले गिरिराजलाई धारण गरेर गिरिराज धारणा हुनुभयो। त्यसैले त्यसै दिव्यमय स्वभावमा भगवान परमात्माको आश्रय रहन्छ। भगवानद्वारा गिरी गोवर्धनको परिक्रमा लगाइबक्सेको छ, भोग लगाइबक्सेको छ र आज्ञा भएको छ, अत्पुरुषेण हविखा देवा यज्ञवतन्वतः, अथवा सम्पूर्ण प्रकारका रोगादिहरूबाट रहित बनेर सुख र परमानन्दमय विषयमा जीवहरू जब प्रवेश गर्दछन्, जब गोवर्धनमा प्रवेश गर्छन्, अथवा गो भनेको इन्द्रिय, वर्धन भनेको भाग्यको वृद्धि। जति बेला हामी परमात्माको चरणाश्रय ग्रहण गर्दछौँ, गोवर्धन पूजा पनि सुरु हुन्छ। गोवर्धन आफै वृद्धि हुन थाल्छ, भाग्यको वृद्धि हुन्छ, इन्द्रियहरूले राम्रा चिज देख्न पाउँछन्, शरीरका सम्पूर्ण अङ्ग प्रत्यङ्गहरूले शुभमय वस्तुहरूलाई देखेर आनन्दका रोमाञ्चित हुने सौभाग्य प्राप्त गर्दछन्। त्यस्ता भगवान परमात्मा सारा लीलाहरू गर्दै भइबक्सिन्थ्यो सज्जनहरू। यसै समयमा भगवान परमात्माले श्री लाडिलीज्यूसँग दिव्यमय क्रीडा गर्ने मनोशुभा लिबक्स्यो। राधा रानी अनि सखी मण्डलले भन्दछन्, पापीलाई छोएपछि पापी नै हुन्छ, दुष्ट दलनलाई छोएपछि दुष्टै हुन्छ, दुष्टको अन्न खाएपछि दुष्टै दुष्टै हुन्छ त्यो पनि। त्यसैले हे कृष्ण, यो राधाकुण्डमा स्नान गर्नका लागि हजुरलाई अधिकार छैन, बर्साना धाममा प्रवेश गर्नका लागि हजुरलाई अधिकार छैन, वृन्दावनीय गोपनीय लीलामा प्रवेश गर्नका लागि हजुरलाई अधिकार छैन। किन अधिकार छैन भन्दा यहाँ पापी तापीले प्रवेश गर्न पाउँदैन। शरीरभरि अनेक प्रकारका विकार झुन्डेर आएका छन्, बाहिर र भित्री रूपमा विकार उत्पत्ति भएर आएका छन्। त्यसो हुनाले विकारजन्य वस्तु नपखालेसम्म राधा कुण्डमा स्नान गर्न पाइँदैन भनेर श्री लालिनीज्यूको दिव्यमय निर्देशन ललिता, विशाखा, चित्रा, चम्पा सखीज्यूहरूले श्रवण गराउनु।
भगवानले विचार गर्नुभयो, अब मैले के गर्नु पर्यो त? राधा राधे भनेर जिज्ञासा गरिबक्स्यो। संसारभरिमा जति तीर्थराजहरू हुनुहुन्छ, जति पनि मङ्गलमय जन्दवीहरू बगिरहेका छन्, गङ्गाहरू बगिरहनु भएको छ, त्यति मात्र होइन, रामेश्वरम, क्षीरसागर, त्रिवेणी सङ्गम, कावेरी र सम्पूर्ण हिम नदीबाट आएका गङ्गामा स्नान गरेर आउनुहोस्। अनि भगवानको बल्ल बल्ल कृपाले हे कृष्ण हजुरका पापहरू नासिन्छन्। यसैले हामीले तीर्थराजलाई परिभ्रमण गर्नुपर्छ, घुम्नु पर्दछ। किन भन्दाखेरिमा हामीले जानेर वा नजानेर राम्रा वा नराम्रा काम गरिरहँदाखेरि कहिले कहिले दोष झुन्डेर आउने गर्छ। हामीले कसैलाई गाली गर्दा रमाइलो लाग्छ नि, त्यो गाली हामीसँग पनि झुन्डेर आइरहेको हुन्छ। कसैको आनन्द हामीले दिन सकेको खण्डमा उसको आनन्द देखेर आफू पनि आनन्दित हुन्छ। यस्तै प्रकारद्वारा कंसादि र कंसका सम्पूर्ण अनुचरहरूलाई वध गरेर भगवान कृष्ण पनि आज सम्पूर्ण प्रकारका दोषहरूमा आवृत्त हुनुभएको छ। यसैले लाडीलीज्यूले यहाँ प्रवेश गर्न अधिकार छैन। यहाँ त सम्पूर्ण प्रकारका विषयबाट राक्षसादि बुद्धि विवेकहरूबाट रहित भएको कञ्चन हृदय, कञ्चन विचार भएको त्यस्ता जनहरू मात्र वृन्दावनमा प्रवेश गर्न पाउँदछन्, राधा कुण्डमा स्नान गर्न पाउँदछन्। लालीज्यूको सो दिव्यमय आदेशलाई श्रवण गरेर भगवान श्री कृष्णचन्द्र देव प्रभुबाट बंशीद्वारा कृष्णकुण्ड खनिबक्स्यो। बंशीद्वारा कृष्णकुण्डको निर्माण भयो र सम्पूर्ण जगतमा भगवान कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान स ईश्वर, अथवा त्यो भगवान समर्थवान छ। समर्थवानका अगाडि सज्जनहरू सर्वदा प्रकारद्वारा धाक लगाउने काम गर्नु हुँदैन। जीवमा अनेक प्रकारका अहङ्कारका कारणले मिथ्या तर्क गर्ने भाव बनेर आउँछ। मिथ्या तर्क गर्नका लागि रमाइलो लागेर आउँछ, तर मिथ्या तर्क सुकर्क सेरितमा बाधन्धकारन्तरः भ्राम्यन् मन्दमतेर मन्दमहिमां तज्ज्ञानवर्त्माश्रितं श्रीमन्माधव वामनो त्रिनयनं श्रीशङ्करं श्रीपते गोविन्देति मुदा वदन् मधुपते मुक्ता सदा श्यामः। अथवा मुक्त सङ्ग, मुक्त सङ्गबाट नै बल्ल सर्वव्यापक आनन्दको परिलक्षित आनन्द प्राप्त हुन्छ, सुखत्व प्राप्त हुन्छ, ब्रह्मानन्दको विषय प्राप्त हुन्छ। अनि दुःख भन्दाखेरिमा दुःख केही पनि छैन, दुःख आफै विस्मृति भएर जान्छ, हराएर जान्छ, असजिलो भएर जान्छ। यसैले कञ्चन हृदय भएका जनहरू नै परमात्माको परम समीपमा पुग्दछन्। भगवानले सम्पूर्ण तीर्थहरूलाई आवाहन गरिबक्स्यो, सम्पूर्ण सागरलाई आवाहन गरिबक्स्यो। गोमुख गङ्गा पाल्नुभयो, गङ्गा यमुना पाल्नुभयो, कावेरी पाल्नुभयो। कावेरी सरयो समुद्र र अनि नारायणी निर्मला, पुष्कर आदि तलाउको जल पनि मनले तयारै गरी सङ्कल्पै गरी पाँच अमृतहरू पारे तयार हे हरि भनेर भनिएको छ। पाँच अमृतहरू सबै उपस्थित भए, आफै गङ्गाजल। के के पञ्चामृत भन्दाखेरि गाईको दुध घिउ सक्खर मधु पाँचौँ दहीको धरी, सङ्कल्पै गरी पाँच अमृतहरू पारे तयार हे हरि। यो मनबाट नै जसरी त्यो परमात्माको सेवा गरिन्छ, आज त्यही परमात्मा राधाज्यूका साथमा एवं राधाकुण्डमा स्नानका लागि अधिकार प्राप्त हुनुहुन्न। किनकि संसारको कार्य गर्दा गर्दै जीव पनि त्यस्तै बनिहाल्दछ, भगवान पनि त्यस्तै भयो होला भनेर प्रवेश गर्न निषेध गरियो। भगवानले सम्पूर्ण कावेरी, गङ्गा, यमुना, सरस्वती सम्पूर्ण तीर्थराजहरू पाल्नुभयो। वरुण देव पाल्नु भएको छ, आकाश गङ्गा पाल्नु भएको छ। त्यस्तो दिव्यमय सबै तीर्थराजहरू उपस्थित भएको त्यो गङ्गा जलको नाम हो कृष्ण कुण्ड। त्यो कृष्ण कुण्डमा भगवानले स्नान गर्नुभयो। भगवानले दिव्यमय स्नान गरे पश्चात लाडीले ज्यूले आज्ञा हुन्छ, कृष्ण अब तिमी चोखो भयौ, बाहिरीका दोषहरूबाट रहित भयौ, अब राधा कुण्डमा स्नान गर्नका लागि यो अमृत कुण्ड हो, स्नान गरिबक्सियोस् र हजुर कञ्चन बन्नुहोस्। फेरि वृन्दावनी निवृत्त निकुञ्जभित्र प्रवेश गर्नका लागि हजुरलाई अधिकार मिल्दछ भनेर आज्ञा हो। यसैले राधाज्यू भगवानको गुरु पनि हुनुहुन्छ। लादिनी शक्ति रस्मा देकत मानौ बबभुवि पुरा देह भेदम गतौ तौ, अथवा ब्रह्म पनि त्यही हो, परमात्मा पनि त्यही हो। राधा र कृष्ण भन्ने प्रकृति र पुरुषको विषयलाई बुझाउनका लागि मात्र दुईटा स्वरूप भएको सज्जनहरू, तर वास्तवमा राधा र कृष्ण एउटै तत्त्व हो। राधा र तत्त्व बेग्लै तत्त्व होइन, एउटै तत्त्व भएको हुनाले हामी सर्वदा राधे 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 भन्दछौँ, कृष्ण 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 भनेर पुकारा गर्दछौँ। किनकि एकचोटि राधे भन्दा 1000 मन्त्र जपेको फल मिल्छ, एकचोटि कृष्ण भन्दा एउटै कृष्ण हुन्छ। किनकि राधाज्यूमा अनन्त कोटि शक्ति छ। यसैले भगवान श्री कृष्णचन्द्रदेव प्रभु गुरु रूपमा पनि श्री लाडिलीज्यूको वन्दन गरिरहनुहुन्छ। यस्ता भगवान परब्रह्म परमात्मा अति आनन्दमय प्रकारद्वारा कृष्ण कुण्डमा स्नान गर्नुभयो। सम्पूर्ण तीर्थराजहरू त्यहाँ पाल्नु भएको छ। यसले गर्दा कञ्चन भएपछि लाडिलीज्यूले आफ्नो दिव्यमय राधा कुण्डमा स्नान गर्ने अधिकार दिनुभयो, जहाँ गिरिराज नजिकै दर्शनीय बनेको होस्, जुन स्थानमा साक्षात् भगवान सन्निहित हो हरि, त्यहाँ दिव्यमय भगवानका स्वरूपहरू दर्शनीय बनुन् र त्यसैका समीपमा राधा कुण्ड श्याम कुण्ड छ भने त्यो वृन्दावन हो। यसैले गाइएको छ, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बाजो यही हो वृन्दावन। राधा कुण्ड बगेर कृष्ण कुण्डमा, कृष्ण कुण्ड बगेर राधा कुण्डमा, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बजो यही हो वृन्दावन। यहाँ स्नान गरेपछि वृन्दावनीको निवृत्त निकुञ्जमा हामी पुगेको फल लाभ प्राप्त हुन्छ। भगवान श्री कृष्णचन्द्र देव प्रभुलाई पनि दोष लाग्दछ, बाहिरी दोष सज्जनहरू। त्यसैले कञ्चन हृदय भएका प्राणीलाई मात्र निवृत्त निकुञ्जको झुलन महोत्सवमा निमन्त्रणा छ। जसको हृदयमा परमात्माप्रति अगाध प्रेम भाव पैदा भएको होस्, जसका हृदयमा वर्षाकालका मेघ झैँ बाहिरी वृत्तिहरूबाट रहित बनेर प्रेमका छटा पलाएका हुन्, प्रेमको महाभाव स्वरूपमा जो भक्तहरू पुगेका हुनुहुन्छ उहाँहरूलाई नै वृन्दावनीय दर्शनको, निवृत्त निकुञ्जको झुलन महोत्सवको दर्शनको दिव्यमय स्वभाव प्राप्त हुन्छ। क्या? किनकि वृन्दारण्यम स्वपदरमणम प्राविशत गीत कीर्ति। वृन्द आरण्यभित्र वनभित्र भगवान परमात्मा सम्पूर्ण प्रकारका जीव मात्रका कल्याणका लागि केली विलास गरिबक्सिन्छ। त्यस्ता भगवान झुलिनी बिहारी राधा कृष्ण देव प्रभुका चरण कमलमा म बारम्बार वन्दन गर्दछु। कृपा गरेर भगवानका मङ्गल्यमय स्वभावहरूको गान गर्दै आनन्द वृन्दावन चम्पूमा वर्णन गरिन्छ। श्री वृन्दावन एव काप चलते दोलो सबस्य स्थली यत प्रान्ते सनरोपितेव परितो कल्पद्रुमाणां तति, अथवा चारैतिर कल्पद्रुमका स्वरूप कल्पवृक्षहरू स्थापना गरिएका छन्। श्री वृन्दावनमा दोलोत्सवको स्थलीहरू असाध्यै सुमधुर परम पावन्य भएको छ र त्यो दिव्यमय स्थान यति धेरै शोभित भएको छ कि शाखा सबै रुखका हाँगा बिँगाहरू हेर्दाखेरि अति नाना प्रकारका मणिमाणिक्यहरूले सजाइएको छ र बीच भागमा दिव्यमय झुलनको स्थापना गरिएको छ। त्यो माङ्गल्यमय झुलन महोत्सव यति दिव्य सुन्दर छ कि त्यो सर्वदा प्रकारद्वारा अति मणिमय अति शोभनीय प्रकारद्वारा सजी सजाउ गरिएको छ र किङ्करीहरू सारा प्रकारद्वारा परब्रह्म परमात्माको यो झुलन महोत्सवको दर्शन गर्नका लागि चारैतिर उपस्थित हुनुहुन्छ। त्यस्ता भगवान राधा कृष्ण देव प्रभुको दिव्यमय दोलोस्थली आज परम पावनमय, परम मङ्गलमय, परम शोभनीय बनेको छ। सम्पूर्ण ऋषिराजहरू, देवहरू त्यो दोलोस्थली अथवा झुलाको दिव्यमय स्थानमा जहाँ दोलोस्थली भगवान राधा कृष्ण देव प्रभु सम्पूर्ण प्रकारका जीव मात्रको दुःखलाई पखाल्नका लागि लीला गरिरखिबक्सेको छ, त्यो असाध्यै मनोहर सौन्दर्य पावन्यमय स्वरूपमा दर्शनीय भइरहेको छ। त्यो वृन्दावनीय दिव्यमय निवृत्त निकुञ्जभित्र यहाँहरू सबैलाई आमन्त्रण गरिन्छ। जय श्री राधे। झुलन बिहारी सरकार की जय, राधा कृष्ण देव भगवान की जय, मदन मोहन भगवान की जय, मदन गोपाल भगवान की जय, राधा रमणलाल की जय। आयो सावन अति मन भावन, आज छ वर्ष नामी छ झुलन, नामी छ दामी छ वर्षा बीच झुलन, आयो सावन अति मन भावन। राधा कृष्ण देव भगवान की जय, गिरिजापति की जय। जय जय श्री राधे श्याम।